नेपालमा पनि नसर्ने रोगका बिरामीको सङ्ख्या बढ्दै, उपचारमा राज्य र व्यक्ति स्वयंको खर्चको भार बढ्दो क्रममा। त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा झण्डै 14,000 विद्यार्थी दीक्षित। समृद्धि र सुखी रूपमा बाँच्न पाउने अवस्था सृजनाका लागि ज्ञानको प्रयोग गर्न प्रधानमन्त्री ओलीको आग्रह। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको राष्ट्रिय सम्मानका साथ आज अन्त्येष्टि, राष्ट्रपति प्रधानमन्त्री लगायतद्वारा श्रद्धाञ्जली व्यक्त। र मच्छिन्द्र फुटबल क्लब फाल्गुनन्द गोल्डकप फुटबलको फाइनलमा प्रवेश, उपाधिका लागि चर्च बोइज क्लबसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र सुरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो समय विश्वमा नसर्ने रोगका कारण मृत्यु हुने बिरामीको संख्या बढ्दो क्रममा छ। नेपालमा पनि 72% मानिसको नसर्ने रोगका कारण मृत्यु हुने गरेको विभिन्न अध्ययनले देखाएका छन्। नसर्ने रोगका बिरामी बढेपछि स्वास्थ्य उपचारमा लगानी समेत बढेको छ। एकातर्फ सरकारले वर्षेनी झण्डै 8 अर्ब रुपैयाँ नसर्ने रोगको उपचारमा खर्च गर्ने गरेको छ भने अर्कोतर्फ व्यक्तिगत रूपमा पनि खर्च बढी गर्नुपर्ने हुँदा आर्थिक भार थपिँदै गएको छ।
सरकारले विपन्न नागरिकलाई मुटु क्यान्सर, मृगौला सम्बन्धी रोगका साथै Alzheimer's, Parkinson's, spinal injury, head injury तथा सिकल सेल एनिमिया रोगको उपचारमा सहुलियतका लागि प्रति बिरामी 1 लाख बराबरको रकम प्रदान गर्दै आएको छ। त्यसका लागि चालु आर्थिक वर्षमा 3 अर्ब 6 करोड रुपैयाँ विनियोजन भएको छ। सरकारको तर्फबाट विभिन्न पहल भए पनि नसर्ने रोगबाट हुने मानवीय क्षति भने बढ्दैछ। खानपान, जीवनशैली, वातावरणीय प्रभावका कारण नसर्ने रोगबाट मानिसको मृत्यु हुने दर बढेको चिकित्सकको भनाइ छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको एनसीडी तथा मेन्टल हेल्थ शाखाका कम्युनिटी डाक्टर समीर पराजुली भन्छन्।
खानपान भयो, लाइफस्टाइल भयो, इन्भाइरोमेन्टल कन्डिसन भयो, यो सबै कारणले गर्दाखेरि चाहिँ जेनेटिक मोडिफिकेसनहरूको कारणले गर्दाखेरि चाहिँ आजकल अहिले ट्रेन्ड चाहिँ अब कम्युनिकेबल डिजिज भन्दा पनि ग्लोबल्ली नै नन कम्युनिकेबल डिजिज अथवा नसर्ने रोगबाट चाहिँ मान्छेको मृत्यु हुने कारण चाहिँ सबैभन्दा धेरै भएको छ। अहिले 74% ग्लोबल डेथहरू नै अब यो नन कम्युनिकेबल डिजिजले गर्दाखेरि भइरहेको छ।
संविधान र स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण दस्तावेजहरूमा स्वास्थ्य सेवालाई मौलिक हक र आधारभूत स्वास्थ्य सेवालाई निशुल्क रूपमा उपलब्ध गराउने भनिएको छ। तर नियम कानूनमा उल्लेख भए जस्तो आम नागरिकले सहज रूपमा स्वास्थ्य सेवाको पहुँच र उपभोग गर्न पाएका छैनन्। स्वास्थ्य उपचारका लागि औषधि खरिद, स्वास्थ्यकर्मीको सुझाव अनुसार स्वास्थ्य सेवाको उपभोग, स्वास्थ्य परीक्षण वा निदान र आफू खुसी उपचार गर्ने प्रवृत्तिका कारण व्यक्तिगत खर्च बढेको छ। सामान्य जीवनयापनमा गर्नुपर्ने खर्च उपचारमा गर्नुपर्दा जीवनको गुणस्तर समेत घटेको डाक्टर पराजुलीको भनाइ छ।
पश्चिमी मुलुकको जस्तो इन्सुरेन्सहरूको पद्धति अझै पनि हामीमा राम्रोसँग भइसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ यो आउट अफ पकेट एक्सपेन्डिचर चाहिँ हाम्रोमा चाहिँ अरू भन्दा बढी छ, जसले गर्दाखेरि चाहिँ बेसिक लाइफको खर्च गर्नुपर्ने पैसा हुन्छ नि, त्यो चाहिँ हेल्थमा एक्सपेन्डिचर गर्नु परेको छ, जसले गर्दाखेरि अब क्वालिटी अफ लाइफ पनि घटेको छ।
नेपालमा नसर्ने रोग नियन्त्रणका लागि विश्व स्वास्थ्य संगठनसँग समन्वय गरेर विभिन्न कार्यक्रम लागू भए पनि यसको प्रभावबारे पनि अनुगमन हुन सकेको छैन। नसर्ने रोगको बढ्दो प्रकोपलाई नियन्त्रण गर्न सरकारले अब भने परीक्षण तथा पहिचान अभियान सञ्चालन गर्ने भएको छ। यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मन्त्री स्तरीय निर्णय गर्दै समुदायमा नसर्ने रोगहरू मधुमेह, मृगौला सम्बन्धी रोग, शरीरको उचाइ र तौलको अनुपात पहिचानका लागि एक महिने अभियान सञ्चालन निर्देशिका 2081 स्वीकृत गरिसकेका छन्। मधुमेह, उच्च रक्तचाप तथा मृगौला सम्बन्धी रोगबाट पीडित बिरामी बढ्दै गएकाले समयमै रोग पहिचान र उपचार मार्फत बिरामी घटाउने उद्देश्यले यही फागुनदेखि एक महिने अभियान सञ्चालन गर्न लागि हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी नसर्ने रोगका कारण मृत्यु हुनेको संख्या बढेकाले आम नागरिकको स्वास्थ्य अवस्था स्क्रिनिङ गर्ने तयारी भएको बताउँछन्।
लगभग दुई तिहाईभन्दा बढी भन्नाले 72, अझ केहीले त 80% सम्म पनि मृत्युको कारकको रूपमा चाहिँ नसर्ने रोग भनेर चाहिँ नेपालमा भएको भनेर देखाइसकेको छ। राज्यको दायित्व पनि त्यही अनुसार चाहिँ नसर्ने रोगको चाहिँ ट्रिटमेन्टको लागि, निदानको लागि चाहिँ खर्च पनि व्यवहार बढ्नेको सम्बन्धित व्यक्ति र परिवार, किनभने कुनै एउटा घर परिवारमा लागिसकेपछि घर परिवारलाई नै त्यसले चाहिँ भन्नाले सामान्य जीवनशैलीमा चाहिँ असर पार्ने भए हुनाले त्यसलाई चाहिँ स्वस्थ जीवनशैलीमा पनि परिवर्तन गर्न सक्यो।
भनेर सुरुकै अवस्थामा उहाँहरूलाई सचेतना दिने र यदि कुनै कारणवश उहाँको खानपान जीवनशैली त्यस्तो जोखिममा रहेछ भने त्यसलाई परिवर्तन गर्न सकियोस् र साथसाथै कुनै वंशानुगत रूपमा वा चाहिँ भन्नाले जन्मदाखेरि नै त्यस्ता रोग लिएर आएको हुनुहुँदो रहेछ भने सुरुमै पहिचान भएर स्वस्थ व्यक्ति सरह चाहिँ स्वस्थ जीवनशैली चाहिँ अपनाउनको लागि सहयोग गर्न सकियोस् भन्ने उद्देश्यका साथ चाहिँ नेपाल सरकारले स्क्रिनिङको कार्यक्रम चाहिँ ल्याउन थालेको।
विश्व स्वास्थ्य संगठनको समन्वयमा नसर्ने रोगका बारेमा जनचेतना जगाउन र रोगहरूका असर कम गर्न सरकारले विभिन्न कार्यक्रम गर्दै आएको छ। त्यसका लागि वार्षिक रूपमा ठूलो धनराशि खर्च भइरहेको छ। त्यसबारे मन्त्रालयका प्रवक्ता बुढाथोकी भन्छन्,
विपन्नहरूको प्याकेजमा पनि जान्छ, सामाजिक सुरक्षा इकाइको तर्फबाट पनि जान्छ, मृगौला रोगीहरूको डायलाइसिस गर्न त्यसपछि प्रत्यारोपण गर्न पनि जान्छ, मुटु रोगको भल फेर्न पनि जान्छ। त्यो सङ्घीयको साथसाथै फेरि प्रदेश सरकारले पनि केही थप दिने गर्नु भएको छ र स्थानीय सरकारले पनि केही दिने गरेका छन्। त्यस कारण त्यो सबै जोड्दाखेरि लगभग 7-8 अरब जति चाहिँ जाने गरेको।
पछिल्लो समय मृगौला फेल हुनु तथा उच्च रक्तचाप, मधुमेहबाट पीडित हुने व्यक्ति बढ्नुलाई प्रमुख स्वास्थ्य समस्याका रूपमा हेरिएको छ। मृगौला सम्बन्धी रोगबाट पीडित बिरामीको संख्या बढ्दा डायलिसिस गराउने संस्थामा चाप बढ्नुका साथै बिरामीले समयमा उपचार पनि पाउन सकेका छैनन्। त्यसमाथि खानपान तथा जीवनशैलीका कारण उच्च रक्तचाप तथा मधुमेहका बिरामी बढ्दै गएकाले उपचार प्रणालीलाई थप असर पारिरहेको छ। अर्कोतर्फ क्यान्सरका बिरामीको संख्या पनि बढ्दो क्रममा रहेको चिकित्सक बताउँछन्। भक्तपुर क्यान्सर अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसे स्वास्थ्य परीक्षण ढिला गराउने बानीले क्यान्सर पहिचानमा समस्या हुने गरेको बताउँछन्।
बढ्दो उमेर, सरदर उमेर हाम्रो पपुलेसनकै जनसङ्ख्याको सरदर उमेरै बढ्दै गइरहेको छ। त्यसअनुसार क्यान्सरको सङ्ख्या पनि बढ्दै जाने नै विश्वव्यापी रूपमा नै देखिरहेछ होइन। र त्योसँग जीवनशैलीसँग सम्बन्धित कुराहरूले पनि यसमा चाहिँ बढावा गरिरहेको छ। अब उपचारको विधिहरू पनि यसमा प्रभावकारी हुँदै गइरहेछ। मुख्य समस्या चाहिँ क्यान्सर जस्तो रोगहरू चाहिँ ढिलो गरी पत्ता लाग्दाखेरि चाहिँ निको पार्न नसकिने अवस्थामा आउने भएको भएर यसको मृत्यु दर चाहिँ बढी नै देखिरहेछ हाम्रो जस्तो अविकसित देशहरूमा होइन।
दिगो विकास लक्ष्य 2030 अनुसार सबै नागरिकलाई अत्यावश्यक स्वास्थ्य सेवाको पहुँच र स्वास्थ्य सेवाको उपभोगमा वित्तीय संरक्षणको सुनिश्चितता गरी वित्तीय जोखिम नियन्त्रण गर्ने पक्षमा नेपालले प्रतिबद्धता जाहेर गरेको छ। तर हालको अवस्था हेर्दा आधारभूत स्वास्थ्य सेवा सबै वर्ग र क्षेत्रका नागरिकलाई आवश्यकता अनुसार उपलब्ध हुन सकेको छैन। सामान्य प्रकारको स्वास्थ्य समस्याका लागि पनि आम नागरिकले व्यक्तिगत रूपमा खर्च गर्नुपर्ने अवस्था विद्यमान छ। अन्य देशमा नागरिकले उपचारमा व्यक्तिगत खर्च गर्नुपर्ने अवस्थालाई तुलनात्मक रूपमा विश्लेषण गर्दा नेपाल नाजुक अवस्थामा रहेको विभिन्न तथ्याङ्कले देखाएका छन्। हालै प्रकाशित राष्ट्रिय स्वास्थ्य वित्त प्रतिवेदनका अनुसार उपचारमा लाग्ने कुल खर्चमध्ये चिकित्साजन्य सामग्रीहरूको उपभोगमा 65.6%, चिकित्सा सेवा उपभोगका औषधि उपचार, उपचार पूर्जा अनुसारको खर्च तथा औषधिजन्य सामग्रीका लागि 26.3% र स्वास्थ्य परीक्षण, प्रयोगशाला र यातायातमा 8% खर्च भएको पाइएको छ। उपचार खर्चको बोझ हटाउँदै व्यक्तिको गुणस्तरीय जीवनयापनको अवस्था निर्माणका लागि राज्यका तर्फबाट सहज रूपमा गुणस्तरीय स्वास्थ्य सेवाको उपलब्ध हुनु अपरिहार्य छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
त्रिभुवन विश्वविद्यालयका 14,308 जना विद्यार्थी दीक्षित भएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजित 50औं दीक्षान्त समारोहमा प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले विद्यावारिधि र सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीलाई प्रमाणपत्र प्रदान गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीका अनुसार स्नातक तहका 9068, स्नातकोत्तर तहका 5055, एमफिलका 63 र विद्यावारिधिका 122 जना विद्यार्थी दीक्षित भएका हुन्। त्रिभुवन विश्वविद्यालयबाट लिइएका विभिन्न तह एवं विषयका परीक्षामा सर्वप्रथम भएका विद्यार्थीलाई विभिन्न पदकबाट पुरस्कृत समेत गरिएको थियो। यसैबीच प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले सबै नेपाली शान्तिपूर्ण, सम्मानित, समृद्धि र सुखी रूपमा बाँच्न पाउने अवस्था सृजनाका लागि प्राप्त गरेको ज्ञानको प्रयोग गर्न दीक्षित विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले उपाधि पूरा भएपछि पनि अध्ययन पूरा नहुने भएकाले प्राप्त ज्ञानलाई व्यावहारिक जीवनमा उतारेर परिष्कृत गर्न आग्रह गर्नुभयो।
तपाईहरूले आफूले प्राप्त गरेको ज्ञानलाई व्यवहार र अध्ययनको माध्यमबाट लगातार परिष्कृत, परिमार्जित, अझ आधुनिक नवीकरण गर्दै जानुपर्दछ र यस ज्ञानलाई तपाईहरूले व्यवहार मार्फत उहिल्याएर लानुपर्दछ, यसलाई व्यवहारमा उतार्नुपर्दछ। पुस्तकमा रहेको विद्या काम लाग्दैन भन्ने भनाइ छ। आफैसँग विद्या हुनुपर्दछ, आफैसँग भएको विद्या पनि व्यवहारमा उतारिएन भने के काम? कुनै पनि चिज हामीसँग छ भने त्यसको समुचित प्रयोग गर्नुपर्दछ। हामीले विद्या हासिल गरेका छौँ, त्यो विद्याको व्यवहारमा समाजमा हामीले समाजको आफ्नो उन्नति प्रगति र समाजको समग्र भलाइका लागि प्रयोग गर्नुपर्दछ।
प्रधानमन्त्री ओलीले नेपाल ज्ञान, ध्यान, योग र संस्कृतिको भूमि भएको उल्लेख गर्दै पुर्खाको ज्ञानप्रति कृतज्ञ भएर अघि बढ्नुपर्ने बताउनुभयो। विश्वविद्यालयकी सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षण सिकाइमा प्रविधिको प्रयोग बढाउनु पर्नेमा जोड दिनुभयो। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले विश्वविद्यालयका क्याम्पस एक आपसमा गाभ्ने नीति लिइएको पनि बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रमुख दलहरूसँगको सहमतिमा संविधान संशोधन गरिने बताउनु भएको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 1मा आज आयोजित एक कार्यक्रममा उहाँले प्रमुख राजनैतिक दलहरूको सहमतिमा संविधान संशोधन गरिने बताउनु भएको हो। संशोधनका निम्ति संविधानको समीक्षा गरिने उहाँको भनाइ थियो। सरकारमा रहेका प्रमुख दुई दलको उच्च स्तरीय राजनैतिक संयन्त्र बनेको भन्दै उहाँले संयन्त्रको पहिलो काम संविधान संशोधनका लागि प्रक्रियागत काम प्रारम्भ गर्नुहुने दावी गर्नुभयो। प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिमा विचाराधीन विधेयकहरू शीघ्र अनुमोदन गर्ने र रोकिएका विधेयक मापदण्ड तयार गरी यथाशीघ्र टुङ्गो लगाउने सरकारको योजना रहेको उहाँको भनाइ थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सुशासनका विरोधीहरूले सरकारमा बस्न नदिएको बताउनु भएको छ। कञ्चनपुरको पुनर्वासमा माओवादी केन्द्रद्वारा आज आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले भ्रष्टाचारका पक्षधरहरूले आफूलाई सरकारमा बस्न नदिएको आरोप लगाउनु भएको हो। आफ्नो सरकारले थालेको भ्रष्टाचार विरुद्धको अभियानबाट भयभीत र आतंकित भएकाहरूले सरकारबाट हटाएको उहाँको भनाइ छ। यस्तै अध्यक्ष दाहालले प्रधानमन्त्री भएका बेला आफूले भारत भ्रमणका क्रममा कञ्चनपुर लगायत सिमानाको समस्या समाधानका लागि भारतीय प्रधानमन्त्रीसँग खुलेर छलफल गरेको समेत दावी गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले माओवादी पहिलो पार्टी भएमा देशमा सुशासन कायम हुने र भ्रष्टाचार अन्त्य हुने बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान सत्ता गठबन्धन दलले भ्रष्टाचारलाई संस्थागत गरेको आरोप लगाउनु भएको छ। सुनसरीको इटहरीमा राप्रपा कोशी प्रदेश कमिटिले आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै लिङ्गदेनले काङ्ग्रेस र एमालेको गठबन्धन भ्रष्टाचारलाई संस्थागत गर्न केन्द्रित रहेको आरोप लगाउनु भएको हो। काङ्ग्रेस र एमालेकै कारण देश बर्बादीको दिशामा पुगेको उहाँले टिप्पणी गर्नुभयो। दुई ठूला दल मिलेर सरकार बनाउँदा विगतका गल्ती, कमी कमजोरी सच्याउने अवसर भए पनि त्यतातर्फ उनीहरूको ध्यान नगएको उल्लेख गर्दै लिङ्गदेनले सत्ता गठबन्धन दलबाट जनताको आशा निराशामा परिणत भएको उल्लेख गर्नुभयो।
बेरोजगारी, आर्थिक सङ्कट, चरम निराशा, पारिवारिक दबाव लगायत कारण मानसिक विचलनका समस्या नेपालमा पनि बढ्दै गएको विज्ञ बताउँछन्। मानसिक विचलनकै कारण अपराधको घटना हुने क्रम समेत बढेको छ। भक्तपुरमा केही दिन अघि एक युवकले बुबा र भाइको हत्या गरेको घटनालाई पनि त्यस्तै अवस्थासँग जोडेर हेरिएको छ। एक सामग्री।
खोटाङको दिक्तेल स्थित रूपाकोट मझुवागढी 1का मिलन आचार्य र प्रवीण आचार्य अध्ययनका लागि भक्तपुरको बालकोटमा डेरा गरी बस्दै आएका थिए। भाइ प्रवीणले उच्च शिक्षाको अध्ययन गर्दै थिए भने दाजु मिलनले लोकसेवा परीक्षाको तयारी गर्दै आएका थिए। उनीहरूका बुबा कुलप्रसाद जिल्ला हुला कार्यालय खोटाङमा कार्यरत रहेका थिए। उनका जेठा छोरा मिलनले सरकारी सेवामा प्रवेशका लागि लोकसेवाको परीक्षा पटक पटक दिए पनि असफल भएपछि निराश थिए भनिन्छ। त्यस्तै निराशाका बीच उनले बुबा र भाइको हत्या गर्न पुगेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारी भन्छन्,
त्यसमा चाहिँ एउटा ठुलो मानसिक विचलन भएको अवस्था देखिन्छ अथवा फ्रस्ट्रेसन, निराशाको अवस्था देखिन्छ। यसलाई ट्रिगर केले गरेको छ भने त्यसमाथि परिवारबाट, बुवाबाट तिमी सक्षम भएनौ, तिमीले जीवनमा केही गर्न सकेनौ, तिम्रो लागि मैले यत्रो गरेँ, यति पैसा खर्च गरेँ, यतिसम्म प्रयास गरेँ भन्ने जस्ता जुन कुराहरू आए। यसले चाहिँ एउटा बारम्बार आत्मग्लानी हुने बुवाको तर्फबाट पनि भएको देखिन्छ। बुवालाई त मारिहाले भनेपछि उसको ध्यान भाइतिर पनि गएको देखिन्छ र त्यसपछि आफै पनि समाप्त गर्ने कि भन्ने किसिमको सोच पनि आएको देखिन्छ, तर त्यो सफल भएको देखिँदैन।
आर्थिक वर्ष 2075-76मा 6906 वटा ज्यान सम्बन्धी अपराध भएको प्रहरीको तथ्याङ्क छ। 2076-77मा 7155 वटा ज्यान सम्बन्धी अपराध भएको थियो भने आर्थिक वर्ष 2079-80मा 8451 ज्यान सम्बन्धी अपराध भएको छ। तीमध्ये कतिपय घटना आपराधिक मानसिकतासँग जोडिएका छन् भने कतिपय मानसिक विचलनका कारण भएका घटना छन्। मानसिक विचलनका कारण हत्या गर्ने जस्ता घटना बढ्दै गएको प्रहरीको भनाइ छ। मानसिक विचलनकै कारण कुनै व्यक्ति किन अपराधजन्य घटनामा पुग्छन् भन्ने प्रश्नमा मनोविश्लेषक बासु आचार्य भन्छन्,
त्यो अर्ज आउँछ क्या। अर्ज भनेको चाहिँ यसरी आग्रह गर्छ मनले, त्यो आग्रहलाई नाइ भन्नै सक्दैन। सिद्ध्या अथवा सिद्धि भन्ने आग्रह यसरी आउँछ, त्यो आग्रह गर्ने फिचरलाई कग्निसन भन्छ। सोचले भावनामा असर परेपछि त्यो अर्जेस, त्यो आग्रह आउँछ र अन्तिममा बिहेभियर एक्ट गर्छ। त्यो एक्ट नै दुर्घटना हो। त्यो दुर्घटनालाई लिएर पहिल्यै सम्बोधन गरिनु पर्थ्यो, उसको त्यो जमेर बसेको इमोसनहरूले प्रतिफलहरू निकाल्छ।
बेरोजगारी, आर्थिक संकट, चरम निराशा, एक्लोपना, बारम्बारको असफलता, पारिवारिक कलह वा दबाव लगायतका कारण मानिसमा मानसिक विचलन बढ्ने र त्यसले नकारात्मक कदम उठाउन प्रेरित गर्ने विज्ञहरूको भनाइ छ। मनोचिकित्सक डाक्टर देवेश प्रधान भन्छन्,
अब डिप्रेसन चाहिँ बढेर गयो भने चाहिँ हामीले साइकोटिक फिचरहरू देख्न सकिन्छ। साइकोटिक फिचरमा चाहिँ यस्तै अब अरूलाई पनि हानि गर्न खोज्ने, कहिलेकाहीँ चाहिँ अब डिप्रेसन हाम्रो बढेर गइसकेपछि चाहिँ साइकोटिक फिचरमा चाहिँ कानमा आवाजहरू आउने त्यस्तो पनि हुन्छ कि। कानमा आवाजहरू आउनेले चाहिँ त्यस्तोले चाहिँ अब यो गर्दे, यसलाई गएर यो मार्दे, यसलाई गएर यसलाई यस्तो गर्दे भन्ने त्यस्तो कमान्ड हेलुसिनेसनहरू त्यस्तो पनि आइरहेको हुन्छ।
सफलताको अपेक्षा राख्नु मानवीय स्वभाव हो। सोही अनुसार मानिस मेहनत गर्दै अघि बढिरहेको हुन्छ। तर बारम्बारको असफलतालाई परिवारका सदस्यले हौसला प्रदान गर्नुको साटो थप हिंताबोध गराउने वातावरण बनाउँदा व्यक्तिले गलत बाटो रोज्ने गरेको पाइन्छ। पारिवारिक वा सामाजिक कारणले गलत कदम निम्तन सक्ने भएकाले सचेत रहनुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। मनोचिकित्सक डाक्टर देवेश प्रधानले भने,
आफू नजिकको मान्छे को हुनुहुन्छ, आफ्नो बुवा मम्मी फ्यामिली को हुनुहुन्छ, साथीभाइ को हुनुहुन्छ, आफ्नो कुरालाई चाहिँ खोलेर भन्नु पर्यो कि। जस्तै उहाँले पनि अब रिपिटेडली फेल हुनुभयो होइन है त, उहाँले सायद राम्रोसँग कुरा गर्नुभयो कि भएन आफ्नो परिवारसँग त्यो थाहा भएन होइन है त। उहाँले आफ्नो परिवारसँग आफ्नो साथीभाइसँग राम्रोसँग कुरा गरेको भए यो यस्तो नआउनु सक्थ्यो यस्तो परिस्थिति। मेन कुरा चाहिँ भेन्टिलेट गर्ने हो कि। त्यस्तै सोचाइहरू भनेको पनि हामीले कोहीसँग बोलेन, हामीले कुरा गरेन भने चाहिँ त्यो माइन्डमा भइरहन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यही सानो समस्या नै ठुलो ठुलो हुँदै जाने हो।
दैनिक जीवनयापनलाई व्यवस्थापन गर्न नसक्दा, भावनाहरूलाई नियन्त्रण गर्न नसक्दा हत्या र आत्महत्याका घटना बढिरहेका छन्। नेपालको सन्दर्भमा पनि यस्ता खालको समस्याको जोखिम बढिरहेको विज्ञहरू बताउँछन्। मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राख्दै सोही अनुसारको रणनीतिक योजना ल्याउनु पर्ने देखिन्छ। पुनः मनोविश्लेषक बासु आचार्य।
यसको सबभन्दा महत्त्वपूर्ण समाधान भनेकै थट म्यानेज गर्ने स्किलहरू, इमोसन रेगुलेट गर्ने स्किलहरू, बिहेभियर प्याटर्नलाई एनालाइसिस गरेर आफ्नो सही व्यवहार गर्ने रणनीति अख्तियार गर्ने फ्याक्टरहरू, अन्तर्व्यक्तित्व सम्बन्ध गजबको बनाउने, बोन्डिङ राम्रो बनाउने, अट्याचमेन्टहरू राम्रो गरिदिने, घटना परिघटनालाई सहन, स्वीकार्न र माफ दिन सक्ने क्षमताको विकास गर्ने, विषयवस्तुलाई लेटिङ गो गर्न सक्ने स्किलहरू डेभलप गर्ने, सामान्य लिने, यस सिक्न चाहिँ पर्छ।
चिन्ताको गहिरो रूप डिप्रेसन पनि एउटा मानसिक समस्या हो। यस्ता खालका मानसिक समस्या समाधानका लागि परिवार, समाज र राज्यका तर्फबाट पहल हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले महिला कानून व्यवसायी कानून परिवर्तनको सम्भाग भएको बताउनु भएको छ। विराटनगरमा कानून व्यवसायी महिलाहरूको 31औं राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै आज मल्लले पुरुषको क्षमतामा कहिले प्रश्न नउठ्ने भए पनि महिलाका हरेक पाइलामा प्रश्न उठ्ने गरेको टिप्पणी गर्नुभयो। महिलाहरू अझै अब्बल भएर नेतृत्वमा आउनुपर्ने उहाँको भनाइ थियो। देशभरका अदालतमा धेरै महिला मेलमिलापमा संलग्न रहेको भन्दै उहाँले यसलाई प्रभावशाली बनाउन जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले बार र बेन्च बीचको असमझदारीहरू उत्पन्न हुने गरे पनि दुई निकायको सम्बन्ध ज्यादै अटुट रहेको जिकिर गर्नुभयो। दुई दिनसम्म चल्ने राष्ट्रिय सम्मेलनमा देशभरबाट 300 महिला कानून व्यवसायसहित 1000 कानून व्यवसायीको सहभागिता छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतको मोतिहारीदेखि बाराको अम्लेगञ्जसम्म पाइपलाइनबाट पेट्रोलियम पदार्थको आयात गर्न परीक्षण सुरु गरिएको छ। मोतिहारी अम्लेगञ्ज पेट्रोलियम पाइपलाइन विस्तारको सम्पूर्ण काम सकिएको र परीक्षणका लागि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल आयात गर्न थालिएको नेपाल आयल निगम मधेस प्रादेशिक कार्यालय अम्लेगञ्जका प्रमुख प्रलयङ्कर आचार्यले जानकारी दिनुभयो। आचार्यले पाइपलाइनबाटै पेट्रोलियम पदार्थको नियमित आयात गर्नका लागि आवश्यक तयारी समेत भइरहेको जानकारी दिनुभयो। आगामी जनवरीदेखि पाइपलाइनबाटै पेट्रोलियम पदार्थको नियमित आयात गर्ने भनिए पनि आवश्यक तयारी पूरा नभएकाले केही ढिला हुने उहाँको भनाइ छ।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका पूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन सिंहको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। दिल्लीको निगमबोध घाटमा उहाँको अन्तिम संस्कार गरिएको हो। राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी र लोकसभाका विपक्षी नेता राहुल गान्धी लगायत नेताहरू पूर्व प्रधानमन्त्री सिंहलाई अन्तिम विदाई गर्न घाटमा पुगेका थिए। सिंहलाई श्रद्धाञ्जली दिन भुटानका राजा जिग्मे खेसर नामग्याल वाङचुक पनि उपस्थित हुनुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 92 वर्षीय सिंहको भारतीय समयअनुसार बिहिबार राति 9:51 एम्स अस्पतालमा निधन भएको हो। घरमै बेहोस भएका सिंहलाई उपचारका लागि एम्स पुर्याइएको थियो। सिंहको निधनमा भारत सरकारले 7 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। यस्तै भारतीय काङ्ग्रेसले आगामी जनवरी 1 सम्म पार्टीका सबै कार्यक्रम स्थगित गरेको जनाएको छ। सन् 2004देखि 2014सम्म भारतको प्रधानमन्त्री र त्यसअघि अर्थमन्त्री रहेका सिंह भारतमा उदारीकरण र आर्थिक सुधारका योजनाकार मानिन्छन्। सिंह जवाहरलाल नेहरू पछि पहिलो कार्यकाल पूरा गरेर पुनः निर्वाचित हुने भारतका पहिलो प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ भारतमा शीर्ष पदमा पुग्ने सिख समुदायका पहिलो नेता समेत हुनुहुन्थ्यो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। काठमाडौँको मच्छिन्द्र फुटबल क्लब फाल्गुनन्द गोल्डकप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। 5 थरको फिदिम बजार स्थित फिदिम माविको मैदानमा आज भएको दोस्रो सेमिफाइनलमा न्युरो टिम एनआरटीलाई पराजित गर्दै मच्छिन्द्रले उपाधि यात्रा तय गरेको हो। अब मच्छिन्द्रले 11औं संस्करणको फाल्गुनन्द गोल्ड कपको उपाधिका लागि पर्सि सोमबार चर्च बोइज युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ। चर्च बोइजले शुक्रबार भएको पहिलो सेमिफाइनलमा आयोजक फिदिम स्पोर्टिङ क्लबलाई 3-1 गोलले हराउँदै फाइनलमा स्थान सुरक्षित गरेको हो। मच्छिन्द्रको जितमा दयानन्द इङ्लावाङले गरेको एकमात्र गोल निर्णायक बन्यो। उनले खेलको 10औं मिनेटमा गोल गरेका थिए। एनआरटीले गोलको अवसर पाए पनि त्यसलाई सदुपयोग गर्न सकेन। आजको खेलमा मच्छिन्द्रका Devendra Tamang player of the match घोषित भएर 10,000 रुपैयाँ पुरस्कार प्राप्त गरे। पुस 6 गतेदेखि भएको प्रतियोगितामा नेपाल र भारतका गरी 10 टिमको सहभागिता रहेको थियो। फाल्गुनन्द गोल्ड कपको यस वर्षको विजेताले 10,00,555 रुपैयाँ र उपविजेताले 5,00,555 रुपैयाँ प्राप्त गर्ने आयोजक फिदिम स्पोर्टिङ क्लबले जनाएको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी नवीन र सुरज बिदा हुन्छौँ। नमस्कार।